देखाइरहेछ कि, अनि पोडीले देखाइरहेछ, के मगाएको हो तैँले यत्रो महँगोको भनेर भनिरहेको थियो। अनि म त्यतिखेर हामी बोलेको थिएन, मैले केही बोलिनँ, एन्सर नै दिएन। अनि अझ हामी बोलेको पनि छैन।
Happy birthday to you. Surprise नै हुँदैन।
यस्तो के होला गेस गर।
के यो?
Hello everyone, good morning, new day new vlog. नमस्ते जोडले छ्याजल सबैजनालाई। अनि कस्तो हुनुहुन्छ हजुरहरू? सन्चै हुनुहुन्छ यस्तो गर्मीमा? म पनि सन्चै छु। मैले त लेटर लेखे जस्तै भन्यो। अनि यहाँ हेर्न सक्नुहुन्छ मेरो यहाँ पछाडि ब्याकग्राउन्ड, ओहो प्रशस्त काम छ यहाँ। यस्तो जो मान्छेले यस्तो देख्न सक्दैन त्यही मान्छेको यस्तो काम छ। गाह्रो छ मलाई, गाह्रो गाह्रो गाह्रो। त्यही हो। अनि आजको भ्लग चाहिँ मेरो यही घरमै वरिपरि हुनेवाला छ। आज मेरो छुट्टी हो, अफ हो। अनि त्यही भएर चाहिँ पनि देखाइदिएँ म के के गर्छु कसो गर्छु भनेर। अनि त्यही हो, आजको भ्लग चाहिँ त्यही हुनेवाला छ, केही त्यस्तो स्पेसल छैन। ओहो, यो हजुर जापानमा बस्ने साथीहरूलाई भन्न सक्नुहुन्छ, यो दराज नि म कसरी मिलाउनु, जति मिलाए पनि मिल्दैन क्या। यहाँ त्यस्तै छ, यहाँ त्यस्तै छ। My God, अब मेरो सबै काम यहाँ जारी छ। अब काम त गर्नै पर्यो होइन। अब फेरि म फेरि यतिकै त बस्न सक्दै सक्दिनँ, यो नमिलाइ जान्छ। खोइ मेरो ग्लास यार। यो हालत देखेर मेरो ज्यान धरक्क भइसक्यो। कतिखेर मिलाउने हो र कतिखेर खाना खाने हो। आज चाहिँ म चिया खाइदिउँ क्या हो, चिया खाम खाम भइरहेको क्या मलाई आज। अनि आज छुट्टी भएको दिन यसो भ्लग गरिदिउँ न त भनेर तपाईँहरूलाई पनि देखाइदिउँ मेरो छुट्टीको दिन कसरी बित्छ भनेर। यति खाएपछि त ठुक्क। अब एकैचोटि म दिउँसो पानी खान्छु, पानी खानै बिर्सिन्छु क्या गाइस, म खालि पानी खानु बिर्सिन्छु क्या। यसलाई देखेर मलाई त कहिले मिलाम भइसक्यो। त्यो हो, चिया बनाएर खाऊँ कि क्या हो। अनि मैले के भन्दै थिएँ, छुट्टीको दिन म के के गर्छु हजुरहरूलाई त्यो देखाउँछु, तर केही हुँदैन। बाहिर यस्तो गर्मी छ, घाम छ, ए भगवान्। अहिले 7 महिना लगाइरह, अब 8 महिनाको बेलामा त झन् पुरै त्यो रोडबाट त यस्तो त्यो धुवाँ फालिरहेको हुन्छ क्या। हुन त नेपालको जस्तै गर्मी हो, तर अलिकति यहाँ चाहिँ अब नेपालमा चाहिँ जहीँ अब एसी त अब जहीँ त्यहीँ ट्रेनमा पनि एसी हुन्छ, के अरे अब घरमा पनि त गर्मी लाग्ने हो, नत्र त गर्मी चाहिँ त्यस्तै हो क्या। अनि गाइस मेरो पर्सि बर्थडे हो, सोमबार मेरो बर्थडे आइसकेछ। बर्थडे मनाउनु त मन छ, एक मनले एक मनले ए मनाउँदिनँ, ए होस् जस्तो भइरह, त्यही भएर केही गर्दिनँ। अनि खोइ किन किन बर्थडे पनि मनाउने मन लागेको छैन, त्यो मनैबाट होस् नमनाउने जस्तो फिल। यसपालि चाहिँ मेरो ठ्याक्कै डेट ठ्याक्क सबै टाइमहरू मिलेको छ कि सोमबारै म जन्मेको हो नि त, सोमबारै ठ्याक्क मन्दिर जान्छु क्या हो के, अब हेरौँ के हुन्छ। हजुरहरूलाई म एउटा चिज देखाउँछु एकदम स्पेसल, मेरो चाहिँ आइसकेको छ अनलाइनबाट। के हो त है, यो चाहिँ सरप्राइज हो, सरप्राइज कसलाई होइन, मेरो पोडुलाई सरप्राइज। अस्ति नै मैले चाहिँ बर्थडे भनेर सोचेर मगाएको थियो, तर अनलाइन त्यही हो डेलिभरी हुन ढिला भयो। अनि अघि भर्खरै आएको क्या यो, अनि मैले अनबक्स पनि गरेको छैन, सँगै अनबक्स गरौँ है। यो चाहिँ सरप्राइज हो कि अगाडि नै आएको हो, अनि दुई दिन अगाडि आएको हो। अनि त्यो मान्छे नभएपछि त त्यो रिसिप्ट छोडेर जान्छ नि त। अनि त्यसपछि अनि पोडुले देखाइरहेछ कि, अनि पोडुले देखाइरहेछ के मगाएको हो तैँले यत्रो महँगोको भनेर भनिरहेको थियो। अनि म त्यतिखेर हामी बोलेको थिएन, मैले केही बोलिनँ, एन्सर नै दिएन। अनि अझ हामी बोलेको पनि छैन। अनि हिजो चाहिँ मलाई फकाइसक्यो उसले, फकाइसक्यो। अनि त्यही हो। अनि ल अब ड्यान ओ my God, के को गिफ्ट आयो त, कता उल्टो सुल्टो बिस्कुट, के को गिफ्ट आयो त ल है थम्बेलको लागि।
के को गिफ्ट आयो त? लुइस भुइटनको। यो चाहिँ म किनकि यो चाहिँ के अरे सरप्राइज गर्नलाई भिडियो बनाउँथेँ होला, मैले फेरि सहनै सकिनँ, मलाई आफै हेर्न मन लाग्यो कि। यस्तो छ। ओ my God, यो चाहिँ मैले अनलाइनबाट मगाएको है। यो चाहिँ वालेट हो, वालेट। किनकि उसको मैले बिचरा मैले नेपालमै कि हामी भर्खर लभ गर्दाखेरि होइन, अनि मैले उसलाई वालेट दिएको थिएँ, त्यो लेभिसको वालेट थियो कि, अनि त्यो पनि महँगै हो नेपालको। अनि उनी लेभिस उसको मैले अनलाइन बोके बोकेँ, अनि साथीहरूले पनि हेर्छ नि त, अनि यत्रो पुरानो भइसक्यो पर्स के हो त, चेन्ज पनि गर्दैन यस्तो भनिरहेको थियो। अनि म चाहिँ त्यो गेस गरेर बसिरहेको थिएँ। अनि यसपालि बर्थडेमा म उसलाई यही वालेट कस्तो त्यो बर्थडेकै दिन सरप्राइज हान्न मन थियो, तर त्यस्तै भयो, डेलिभरी नै भएन। अनि त्यही हो, यस्तरी चाहिँ यो त उसलाई नै अनबक्स गर्न दिनुपर्ने, यहाँ होस् के हुँदैन, म अनबक्स गरिदिन्छु है। लुइस भुइटनको यहाँ। अनि ह्याप्पी बर्थडे टु you देख्यौ कति माया गर्छु म, मेरो लागि के गर्छ। त्यस्तै हो, केटा मान्छेहरू त्यस्तै हुन्छ कि, तर माया गर्छ उसले पनि। म पो कति खुसी भएको छु हो यो गिफ्ट देखेर, म पो ह्याप्पी भएको छु। भरे बेलुका आउँछ ऊ, अब कतिखेर आउँछ थाहा छ नि त, अब सबैले बोकिरहेको हुन्छ। अनि बिचरा मेरो बुढोले कति वर्ष भयो, 4 उतै भयो 2 वर्ष, अनि यहाँ 4 5 6 वर्ष एउटै वालेट बोकिरहेको कि, फेरि कस्तो ओरिजिनल, मतलब कस्तो राम्रो रहेछ कि त्यो पर्स पनि। अनि अझसम्म पनि अब चाहिँ थोत्रे भइसक्यो कि, अनि अबसम्म पनि कति टिकिरहेको थियो कि। अनि यो चाहिँ म चाहिँ यति त म गर्न सक्छु नि त, यति त होइन गाइस। भरे आएर अब भाँडा मस्काउँदै थियो, ठ्याक्क आयो कि, अनि अनबक्स गरिहालौँ भनेर। अनि त्यही हो, काम केही छैन, त्यही हो। अनि यस्तै हुन्छ, डेली भ्लग बनाउँछु भन्छु, अनि झन् काम भएको बेलामा त सकेको केही उ नै हुँदैन। आउमा यत्तिकै यो कहाँ राख्नु होला, त्यही हो भाइ। के त्यस्तो गर्छ कि यस्तो गर्छ। कस्तो अहिले चाहिँ म बाहिर निस्केको है, एकछिन बाहिर निस्क्यो। घरमा बस्दा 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 सुत्यो उठ्यो खायो बस्यो है। यो छुट्टीको बेलामा त टाइम काट्नै गाह्रो हुने कि, अनि झन् जति घरमा बस्यो त्यो दिमाग खेलेर पागल हुने। अनि हेर्नु न कति राम्रो वेदर, तर अहिले चाहिँ अलिकति सनसेट भइरह, वेदर अलि ठिक्क कस्तो अलि हल्का चिसो चिसो शीतल शीतल हावा लगाइरह। त्यही हो, दामी सनसेट भइरहेछ, ओहो दामी भयो कि। अनि म कस्तो वाक्क आएर के त्यो दिमाग खेलेर झन् त्यो एक्लै भएको के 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 सोच्ने त्यस्तो हुन्छ नि त होइन। अनि त्यही भएर यहाँ बहिनीकोमा एकछिन गइदिन्छु, यसो गफसफ पनि गरिन्छ भनेर। अनि अहिले चाहिँ म बहिनीकोमा जाँदैछु। अनि अस्ति नै के यो हेर्नु मैले बोकिरहेको छु, अस्ति नै हामी उता गएको थियौँ नि त नेपाली फेस्टिभल जाँदाखेरि बहिनीले लुगा यहीँ छोड्दै थियो, अनि त्यो लुगा पनि लगिदिन्छु भनेर। अनि त्यही हो, पानी पर्नु खोजेछ हौ। आजको मेरो छुट्टी डे अफ डे यस्तै भइरहेछ, यस्तै चलिरह हौ मेरो लाइफ, यस्तै चलिरह जिन्दगी। हामी चाहिँ मैले चाहिँ बहिनीलाई भेटिसक्यो, अहिले बहिनीको घर आएको। हेरेर मुख छोपेको। अहिले चाहिँ यहाँ बहिनीको रुममा त्यो लुगा सुकाउने रहेन कि, अनि पहिला चाहिँ बसेको हो। ए यस्तो यो अटाउने, अनि त्यो लुगा सुकाउनेलाई यो डन्टा रहेन नि, अनि यो लिइदिउँ कि भनेर आएको। झ्याल क्या।
यसरी उडेर जानु क्या।
यो हल्लेन के।
त्यो पस्दैन होला हौ, पस्छ र?
ट्राई गरौँ न।
ल ल, अर्को पनि छ र अर्को नि के थियो?
यहाँ छ, टन्नै थियो कि पहिला हामी बस्दाखेरि।
दुइटै दुइटै लगाउँ न, जुन हुन्छ अनि पछि मात्र।
भाइ होला। यो त झन् सानो रहेछ त।
सेम सेम हो।
यसलाई बाँधेर गर्दा त हुन्थ्यो है, यस्तो गरेर।
खै
अलि यसरी देखाउन।
के के यो चुइगम जस्तो के हो?
जाउँ श्रुतिहरूलाई यहाँ डिस्टर्ब हामी हेर समात न।
ए।
हामी चाहिँ अब आउनु पायो।
दिनु।
ल, आज चाहिँ यहाँ मेन्टेनेन्स गर्ने हो। यसलाई डोरी छ, डोरीलाई बाँधेर यो च्युगम टाँसिरहेछ कि कागजले। अब यसलाई चाहिँ
यसलाई धोएर लगाउँ है, बाथरुमबाट धोइ।
यहाँ च्युगम टाँसेछ कि। ए, म त किरा हानिरहेको कि, त्यसले झन् त्यो टाँसिन्छ।
यसरी खै
ऊ त्यो उयो पन्जा, ऊ यहाँ पन्जा हो, त्यसले तान न।
हुन्छ।
एउटा कपडा डोरी चाहिँ ल्यायो भने बाँधेर अनि अडिन त अडिन्छ नि त। यो चाहिँ बाथरुम हो, हेर्नु न। ए, पुरै घर जस्तै छ हौ बाथरुम पनि। कपडा यस्तो उ गरिदिएर हो क्या, यस्तो बनाएको। उसले चाहिँ यहाँ धुँदैछ डन्डा। कस्तो हो भयो, हुन्छ। अन्त निस्किन्छु बाहिर। यस्तो त्यो लुगा सुगा गनाएर आज चाहिँ शीतल छ क्या, शीतल छ, त्यही हो। गाइस, यहाँ देख्न सक्नुहुन्छ यस्तो मेसी छ, मलाई त खसखस लागिसक्यो। अब चाहिँ म मेरो काम रेडी भइसक्यो। अब म बहिनीको रुम च्याट्ट बबाई क्लिन बनाउने छु। के छ, बनाऊँ कि नबनाऊँ?
हजुर,
बनाइदिउँ कि नबनाइदिउँ?
के?
रुम सफा गरिदिउँ कि नगरिदिउँ?
ए छ्या, तपाईँ मेरो रुम किन्नुभयो?
अब चाहिँ मेरो काम यहाँ टक्क। अब हेर्ने मैले कस्तो बनाउँछु है ल।
छ्या दिदी, हौ मेरो दिलान हान्नु न। होइन कि अझ अति धोएको।
अब चाहिँ हामी यहाँ बहिनीसँग अब यहाँ यतिको गफ गर्दै
मिलाउने।
लुगा मिलाउने हो। कुन कुन धुने लुगा छुट्याउ यहाँ राख।
धुने लुगा छुट्याउँछु।
ए होइन, धोइसकेको लुगा यहाँ राख, म पट्याइदिन्छु धुने लुगा। अनि हामीले चाहिँ यहाँ पछाडि लुगा सुकाउने पनि उ गरिदिइसक्यो। अब त्यहाँ हुन्छ, नत्र यहाँ सुकाउनु पर्थ्यो क्या, अनि गाह्रो हुन्थ्यो यसो पर्दा सर्दा अनि खोल्नलाई।
सबै भित्रैको लुगा धोयो भने भित्र।
त्यही हो, हाम्रो चाहिँ यहाँ सरसफाइ भइरहेको छ। आज मैले घरमा त्यही गरेर आएको हो।
होइन, म मिलाउने भनिरहेको थिएँ अस्ति नै।
एक्लै घरमा पुरा भएको भएको लुगाहरू झारेर, मेरो मान्छे किन त्यस्तो छ होला है, भएको लुगा पनि झारेर त्यो भइसक्यो अघिकोबाट यस्तै।
के
अहिले चाहिँ हामी यहाँ चाउचाउ खान लागेको बहिनीले। अनि अब हामी चाउचाउ खाएर अनि एकछिन बाहिर फ्रेस हुन जान्छु पार्कतिर।
भेट्छौँ।
त्यो अब हामी चाहिँ खान्छौँ है। हाम्रो रुम चाहिँ यस्तो भइसकेको छ, चट्ट
यस्तो पऱ्यो।
चिटिक्क पऱ्यो भयो। चाहिँ हामी छु। हेर्नु न यहाँ वेदर त पुरै, तर कस्तो त्यो यो क्यामेरामा चाहिँ अलिकति त्यो रेड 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 नदेखेको। हेर्नु न वेदर, के कस्तो त्यो नि रातो।
पुरा भयो कि दिदी, मच्छरले मलाई त यहाँ ऊ खायो भने।
मैले सपनामा वेदर त हेर्नु न, ओहो यहाँ अलिक यो घरहरूले देखेको छैन कि, कस्तो खतरा देखेछ यार वेदर त। यताबाट निस्क्यौँ। अब चाहिँ हामी पार्क जान लागेको दुईजना। घरमा बस्दा बस्दा अल्छी लाग्यो, अनि यसो फ्रेस हुनलाई पानी पर्न लागेको हो कि के हो, रातो भएको। ए यहाँ चाहिँ बहिनी उसको पनि आज छुट्टी छ। त्यही हो, जाँदैछौँ हामी। सर
क्या थाहा पाइसक्यो के मगाए।
ऊ अब म चाहिँ आँची आँची गर न,
ल ल ल ल ल
कस्तो
ल ल क्या ल ल ल।
ल
Happy birthday to you.
के हो यो?
खोले कस्तो अलिकति उनी सरप्राइज नै हुँदैन यस्तो त। के होला गेस गर, के होला भन न, गेस गर न।
पर्स हो।
हाँ?
पर्स हो।
हेर्नु न यस्तो यस्तो, हे भगवान्।
म पर्स भन्ने थाहा पाइसक्यो, कसरी खोल्ने हो। तर मलाई त्यो थोत्रे पर्स नै ठिक छ यार।
हेर्दैछ है, हेर्दैछ गाइस सबैजना।
है।
ल।
पैसा धेरै भयो क्या यार। ए, यसमा त मेरो सामानै अट्दैन यार।
अट्दैन रे।
मेरो कार्ड धेरै छ त अनि।
ल हेर्नु नि।
मेरो साइफो ल्याऊ त।
हँ?
साइफो ल्याऊ न।
यस्तो छ देख्नुभयो, सरप्राइज यस्तो पुरा यस्तो सरप्राइज गिफ्ट हाल्नु म त कस्तो पुरा एक्साइटेड हुन्थ्यो होला, वा के छ भनेर। यस्तो कहाँ छ तिम्रो पर्स? उसको पर्स ल्याउनु।
अब मेरो पालिमा छ नि, एउटा बोकेर कि एउटा टेकिरहन्छ।
यो पर्स पनि मैले गिफ्ट दिएको हो कि नेपालमा। यो लेडिज आमामा कति 4-5 वर्ष भयो होला है, 6 वर्ष यो पर्स होइन, भर्खर भर्खर ल पढ्दाखेरिको 6 वर्ष भइसक्यो।
अनि हेर, 1, 2, 3, 4,
ऊ अब भयो, उसको पर्समा यो सामानहरू अट्दैनन्।
5,
यत्रो कार्ड बोकेर हिँड्नु पर्दैन त हो।
1, 6 है, अनि 7, 8।
कार्ड बोकेर हिँड्छ त मान्छे।
बोक्नु पर्ने, हराउँछ त अनि।
ए के नो रियाक्सन, नो के केही छैन रियाक्ट, नो नो रियाक्ट।
यी पर्समा कार्डै छिरेन हौ।
यस्ता
बोक्नु पर्यो।
अँ त्यो त अटिहाल्छ नि।
अनि एउटा एटिएम बोक।
ल गाइज, म उसको कुराहरू सुन्दैन, उसले केही रियाक्ट नि गरेन, केही पनि गरेन, यही हो।
अनि तिनवटा भन्दा छैन क्या ठाउँ।
गाह्रो छ मलाई। त्यसो भए केही भन्दैन।
Thank you so much.
ए त्यो
त्यो भिडियो हाल्ने काम चाहिँ नगर नि फेरि।
देख्नुभयो, यति हो क्या उसको रियाक्ट, केही छैन, यति हो। मैले यति बर्थडे सरप्राइज दिन्छु भनेर अनि अस्ति नै बर्थडेकै दिन दिन्छु भनेर सोचिरहेको थिएँ, तर दिन पाइनँ, त्यही हो। अनि आजको भिडियो चाहिँ यति यहीँ इन्ड गर्छु म। अब यति हो, अब हामी खानासाना खान्छु, ऊ पनि आइसक्यो, खानासाना दिन्छु। अनि आजको भ्लग चाहिँ यत्तिकै के के गरेँ। Bye guys, thank you for watching my video. सबैजना लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला अनि धेरै माया दिनु होला। त्यो भन्दै अब नेक्स्ट भ्लगमा भेटौँला। बाई।